अव्यवस्थित रूपमा राखिएका आफूखुसी बनाइएका टिनका टहराहरू, अस्थायी टहराहरू, त्यसले गर्दा पनि अलिकति सवारी साधनमा सवारी आगमनमा धेरै नै बाधा परेको थियो। हामीले नगरपालिकालाई पत्र पठायौँ, त्यो पत्रले गर्दा अलि मिटिङ बस्ने वातावरण बन्यो र चाहिँ त्यो टहरा पनि हटाइयो। टहरा हटाइसकेपछि फेरि अलिकति अझै ट्राफिक सवारी साधन सहजै रूपमा चाहिँ आवत जावत हुन गाह्रो थियो, त्यसलाई हामीले वान वे गरायौँ, एकतर्फी सडक सञ्चालन गऱ्यौँ, त्यसले धेरै सहजीकरण गरेको छ। दुर्घटना न्यूनीकरण मैले अघि नै भने, दुर्घटना न्यूनीकरण चाहिँ धेरै राम्रो भएको छ, न्यूनीकरण भएको छ भनौँ। अरू अन्य अब यो फुट ट्याग, मैले फेरि पनि दोहोऱ्याएँ यहाँलाई, यहाँको च्यानल मार्फत, फुट ट्याग एउटा पैदल यात्री हिँड्ने, यात्रुहरू हिँड्ने, सहज रूपमा हिँड्ने एउटा फुट ट्याग भइदियो भने अझै सवारी दुर्घटनामा सजिलो हुन्थ्यो र सहज न्यूनीकरण हुन्थ्यो भन्ने।
नमस्कार, सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, हामी यति बेला म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 8 मा अवस्थित यो जिल्ला ट्राफिक कार्यालयमा हामी यति बेला आइपुगेका छौँ। जिल्ला ट्राफिक कार्यालयमा अहिले म्याग्दी जिल्लाको बेनी बजारमा पशु चौपायाहरू हिँडिरहेका छन् अनि सडक साँघुरो छ, मान्छेहरू बीच सडकमा हिँडिरहेका हुन्छन्। पशु चौपायाहरू अल्पत्र रूपमा छरपष्ट रूपमा हिँडिरहेका छन्। सडकहरू साँघुरो छन्। यसको व्यवस्थापन ट्राफिक कार्यालयले कसरी गरिरहेको छ? अहिले विभिन्न सवारी दुर्घटनाहरू पनि हुने गर्छन्। के साँच्चै सवारी साधनमा चाहिँ हुने नियमहरूलाई चाहिँ पालना गर्न ट्राफिक कार्यालयले चाहिँ भूमिका खेलेको छ त या छैन? अथवा ट्राफिक कार्यालय म्याग्दी बेनीले चाहिँ अहिलेसम्म के के काम गरे त? संक्षिप्तमा चाहिँ हामी कुराकानी गर्न गएका छौँ। यहाँको चाहिँ जिल्ला ट्राफिक कार्यालय प्रमुख इन्द्रबहादुर नेपाली हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेको छु। लागौँ कुराकानीतर्फ। सर नमस्ते, सूर्योदय न्युजमा यहाँलाई स्वागत छ।
नमस्ते, स्वागत छ, धन्यवाद।
अनि सर, अहिले जुन बेनी बजारमा लगभग 40-50 को सङ्ख्यामा चाहिँ पशु चौपायाहरू, गाई गोरुहरू चाहिँ हिँडिरहेका छन्, बाछाहरू हिँडिरहेका छन् होइन? तपाईँ त ट्राफिक कार्यालय प्रमुख हुनुहुन्छ होइन, यो पशु चौपायाहरू हिँडिरहेका छन् अल्पत्र होइन, यो के हो सर? यो
यसको लागि नगरपालिका सम्बन्धित निकायलाई हामीले परिपत्र गरिरहेका छौँ। छाडा चौपायादेखि लिएर सवारी आगमन बाधा गर्ने अथवा अवरोध गर्ने, धेरै ठाउँमा चाहिँ हामीले यो वीरेन्द्र चोकमा एउटा रुख, पिपलको रुखले पनि अलिकति चाहिँ बाटो छेकिने, सवारी यता गएको सवारी उता नदेख्ने, उताबाट आएको सवारीले यता नदेख्ने अवस्था थियो। हामीले चाहिँ एउटा वडा नम्बर 7 को अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरूलाई चाहिँ हामीले जानकारी गराइराखेका छौँ। नगरपालिकाले पनि पत्र गरिराखेका छौँ। अब यो छाडा चौपायाको विषयमा हामीले परिपत्र पठाएका छौँ।
पत्र कहिले पठाउनु भयो?
यो लगभग म आउँदाखेरिको 1-1.5 महिनामै पठाएको त्यो पत्र।
कति भयो तपाईँ यहाँ आउनु भएको?
म झन्डै झन्डै 4-5 महिना भयो, 5 महिना जति लाग्यो।
5 महिना अगाडि चाहिँ तपाईँले पत्र पठाउनु भयो, अहिलेसम्म पशु चौपायाको लागि केही भएको छैन?
छाडा चौपाया सम्बन्धी खासै त्यस्तो केही देखिएको छैन। अब हामीले फेरि आज पनि म एकचोटि फेरि कुरा गर्ने विचारमा छु। एक हिसाबले म आउँदा बित्तिकै म लगभग यहाँ आएको पनि 4-5 महिना जति लाग्न लाग्यो। सो अवधिमा हामीले म चाहिँ बाटो अवलोकन गर्दै हिँड्थेँ। अब ट्राफिक व्यवस्थापनको जिम्मेवारी लिएको कारणले गर्दा बाटोमा हेर्दै हिँड्दाखेरि माथि बिजुलीका पोलहरू, बिजुलीका तारहरू छरपष्ट देखियो। माथि हेर्दाखेरि बिजुलीका तारहरू तल झुन्डिएर चाहिँ सवारी दुर्घटना हुने, त्यसमा चाहिँ मोटरसाइकल सवारी साधनमा अल्झेर, तारहरू अल्झेर चाहिँ दुर्घटना हुने सम्भावना र चाहिँ अलिकति दुईतर्फी न्यु रोडको बाटोमा दुईतर्फीको पोलहरूले को कारणले गर्दाखेरि बाटो त्यसै साँघुरो बाटो झन् साँघुरो भएको थियो र सवारी चाप पनि त्यति नै धेरै हुने गर्थ्यो। र अहिले चाहिँ सवारी दुर्घटना पनि त्यति नै, सवारी चापले गर्दा सवारी दुर्घटना हुने त कुरै नै भयो। र हामीले त्यसलाई न्यूनीकरण गर्नको लागि र हामीले चाहिँ धेरै पटक पत्रचार गऱ्यौँ। नगरपालिका, उद्योग वाणिज्य सङ्घ, जिल्ला प्रशासन कार्यालय सबैलाई परिपत्र गऱ्यौँ। गरिसकेपछि एउटा मिटिङ बस्यो। त्यो मिटिङ बसिसकेपछि व्यवस्थापनको लागि भनेर वानै गरिएको छ। त्यो वानै कहीँ कतै समग्रमा राम्रो देखिएको छ, सहजीकरण भएको छ, दुर्घटनामा कमी आएको छ।
अत्याधिक कमी आएको छ दुर्घटनामा। पहिला चाहिँ हामीले दिनको 2-3 पटक नै दुर्घटना त्यहाँ रेस्पोन्स गर्थ्यौँ, त अहिले चाहिँ सहजीकरण भएको छ।
अहिले फेरि वान वे ठिक छैन, यो चाहिँ हट्नुपर्छ भन्ने को सङ्ख्या पनि त्यस्तै छ, तर अत्यधिक चाहिँ वान वे ठिक छ भन्ने मान्छेहरू पनि छन्। अब वान वे हट्नुपर्छ भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
त्यसको लागि त सहजीकरणलाई फेरि अलि अव्यवस्थित तरिकाले जान त भएन, के अरे व्यवस्थित भएको चिजलाई फेरि अव्यवस्थिततर्फ त जान भएन जस्तो लाग्छ मलाई होइन। तर समग्रमा चाहिँ राम्रो भएको छ, सहजीकरण भएको छ। बिरामी आउने मान्छेहरू चाहिँ बिरामी लिएर आएको सवारी साधनहरू चाहिँ सजिलै जान पाएको छ हस्पिटलमा होइन। के अरे सामान लोड अनलोड गर्ने सवारी साधनहरू चाहिँ निर्विवाद रूपले अहिले चाहिँ नअड्किकन अथवा उसलाई असहज नभइकन चाहिँ लोड अनलोड भएको छ। यात्रुहरू पनि त्यसरी हिँडडुल गर्न पाउनु भएको छ। अलिकति चाहिँ अब हामीले चाहिँ गर्नुपर्ने के हो भने हल्का एउटा चाहिँ फुट ट्र्याक भइदियो भने या पैदल यात्री हिँड्नलाई धेरै सजिलो हुन्थ्यो र सवारी अझै दुर्घटना चाहिँ अझै न्यूनीकरण गर्न सकिन्थ्यो।
अब ट्राफिक व्यवस्थापनको लागि म्याग्दीमा हैन गर्नुपर्ने के के छन्?
त्यही नै छ। अब लगभग अहिले फुट ट्र्याक बनाइदिनु पऱ्यो बजार क्षेत्रमा। अलि ट्राफिक कोणहरूको अलि अभाव छ, कोणहरू अलिक कमै छ, त्यो कोणहरू पनि हालिदिनु पऱ्यो। ट्राफिक साइनबोर्डहरू, यो ग्रामीण भेगमा चल्ने सवारी साधनहरू, अलि बाटोको चाहिँ भौगोलिक वातावरण त्यस्तै छ, अलिकति साँघुरो छ बाटो, कच्ची बाटो, धेरै मोडहरू घुम्तीहरू साँघुरो बाटाहरूले गर्दा दुर्घटना अलिकति बढेको छ। त्यसमा पनि लाइसेन्स नभएको, अब हामीले यहाँबाट चाहिँ चेक गरेर पठाउँछौँ लाइसेन्स ठिक छ, उहाँ बाटोमा गएर अर्को चाहिँ चेन्ज गरे हुन्छ कि के गरे हुन्छ, दुर्घटना हुने सम्भावना धेरै नै। दक्ष चालक त लाइसेन्स नभएपछि त दक्ष चालक होइन उहाँ, त्यस कारणले चाहिँ सवारी दुर्घटना भएको छ। त्यो यही हजुरको च्यानल मार्फत मैले सम्पूर्ण चालक, व्यवसायी, यातायात व्यवसायीज्यूहरूलाई मैले विनम्र अनुरोध गर्दछु, लाइसेन्स भएको व्यक्तिलाई मात्रै सवारी चलाउन दिनुहोस्, दक्ष चालकले मात्रै सवारी चलाउनुहोस्। म यहीबाट चाहिँ आग्रह गर्न चाहन्छु।
हजुर, यहाँ 5 महिना भएछ यहाँ ट्राफिक प्रमुखको रूपमा चाहिँ आउनुभएको हो। अहिलेसम्म जिल्लाको लागि तपाईँ आइसकेपछि गरेका कामहरू छोटकरीमा बताइदिनुहोस् न।
हजुर, सबभन्दा पहिला त यो हामीले यो ट्राफिक चोकमै कालीपुल ट्राफिकमा यो अफिस अगाडिपट्टि अलि रङ साइड राइट साइड जाने अवस्था थियो पहिला। त्यसलाई अलिकति यहाँबाट चाहिँ मैले यो गर्नुपर्छ, यो रङ साइड राइट साइड छुट्याएर यो जथाभावी चाहिँ हिँड्ने जथाभावी गुड्ने सवारी साधनहरूलाई अलिकति आफ्नो ट्र्याकमा जानुहोस् भनेर हामीले यहाँ रङ साइड राइट साइडको बोर्ड हालेर छुट्याएका छौँ, रोड डिभाइडर हालेर छुट्याएका छौँ। र दोस्रो कुरो हामीले चाहिँ अव्यवस्थित रूपमा राखिएका आफू खुसी बनाइएका टिनका टहराहरू, अस्थायी टहराहरू, त्यसले गर्दा पनि अलिकति सवारी साधनमा सवारी आगमनमा धेरै नै बाधा परेको थियो। हामीले नगरपालिकालाई पत्र पठायौँ, त्यो पत्रले गर्दा अलि मिटिङ बस्ने वातावरण बन्यो र चाहिँ त्यो टहरा पनि हटाइयो। टहरा हटाइसकेपछि फेरि अलिकति अझै ट्राफिक सवारी साधन सहजै रूपमा चाहिँ आवत जावत हुन गाह्रो थियो, त्यसलाई हामीले वान वे गरायौँ, एकतर्फी सडक सञ्चालन गऱ्यौँ, त्यसले धेरै सहजीकरण गरेको छ। दुर्घटना न्यूनीकरण मैले अघि नै भने दुर्घटना न्यूनीकरण चाहिँ धेरै राम्रो भएको छ, न्यूनीकरण भएको छ भनौँ। अरू अन्य अब यो फुट ट्र्याक मैले फेरि पनि दोहोऱ्याएँ यहाँलाई, यहाँको च्यानल मार्फत फुट ट्र्याक एउटा पैदल यात्री हिँड्ने, यात्रु हिँड्ने सहज रूपमा हिँड्ने एउटा फुट ट्र्याक भइदियो भने अझै सवारी दुर्घटनामा सजिलो हुन्थ्यो र सहज न्यूनीकरण हुन्थ्यो भन्ने। हामीले चाहिँ देखेसम्म, हाम्रो चेकिङले भ्याएसम्म, हाम्रो नजरले भ्याएसम्म, हाम्रो ड्युटीले कर्तव्यले भ्याएसम्म हामीले चाहिँ सचेतनापूर्वक ट्राफिक जनचेतना चाहिँ फैलाइरहेका छौँ, गरिरहेका छौँ। कार्यक्रम विभिन्न कार्य आज पनि हामीले बिहान एउटा कार्यक्रम गरिसक्यौँ, मास्क वितरणसहित चालकलाई, सहचालकलाई, यात्रुहरूलाई हामीले दिनदिनै दिन 3 पटक 4 पटक गरिरहेका छौँ। हामीले जनचेतनामूलक कार्यक्रमहरू ठाउँ ठाउँमा गरिरहेका छौँ। यसले गर्दा यो सन्देश गाउँसम्म पनि पुगोस् र सवारी दुर्घटनामा केही न्यूनीकरण होस् भन्ने हाम्रो चाहिँ चाहना छ।
अहिले सडक चाहिँ साँघुरो त छँदैछ, फेरि सडकको बिचबिचमा फेरि 10-15 मिटरको ग्यापमा चाहिँ फेरि खाल्डाखुल्डीहरू अत्यधिक मात्रामा छ। सडकहरू पक्की भइसकेर पनि अब वर्ष दिन नपुग्दै फेरि खाल्डाखुल्डी हुने अवस्थाहरू चाहिँ व्यापक रूपमा चाहिँ यहाँ यो जिल्लामा सदरमुकाममा चाहिँ छ हैन। यो खाल्डोले केही प्रभाव पार्छ कि पार्दैन?
प्रभाव पार्छ यो। अब हामीले खाल्टो बचाउनलाई अलिकति जिगज्याग सवारी साधन जिगज्याग चलाइदिनुहुन्छ। यो खाल्टाखुल्टी सडक चौडा बनाउने त हाम्रो सरकार होइन जस्तो लाग्छ, हाम्रो हुन पनि होइन त्यो।
डिभिजन कार्यालय, सडक डिभिजन कार्यालय छ, नगरपालिका छ, स्थानीय निकाय छ, यो उहाँहरूले गर्नुपर्ने हो र हामीले त एउटा कार्यान्वयन गर्ने पक्ष मात्रै।
तपाईँहरूले कारवाही गरेर त्यो भनौँ न एउटा हिसाबले त्यो गरे बापतको आय व्यय यताउति त्यस्तो के छ, कस्तो छ, कुन अवस्थामा छ बताइदिनुहोस् न।
हामीले प्रत्येक जनतालाई सरकारलाई देखिने गरी बोर्ड टाँसेका छौँ। कारबाही सङ्ख्या सवारी चालकले गरेको कसुर अनुसार हामीले कारबाही गर्ने गरिरहेका छौँ। हामीले मासिक रूपमा, वार्षिक रूपमा, त्रिवर्षीय रूपमा हामीले बोर्डमै टाँसेका हुन्छौँ। 5 महिनामा अब कारबाही सङ्ख्या पनि बढेको छ, राजस्व पनि बढेको छ। सवारी नियम उल्लङ्घन गर्ने जति हामीले गर्नुपर्ने हो हैन, त्यो चाहिँ गरिरहेका छौँ। बोर्डमा चाहिँ अलिकति राजस्व पनि बढेर गएको छ।
हजुर, यो के हो, 4,02,000 हो।
त्रिवर्षीय राजस्व पहिलाको भन्दा अलिकति बढ्यो। असोजमा यहाँ चाहिँ हाजिर भएको।
तपाईँ असोजमा आउनुभयो, असोज महिनामा 4,33,000, अनि असोज कार्तिकमा चाहिँ 3,47,000, अनि मङ्सिरमा चाहिँ 4,19,000 र पौषमा चाहिँ 4,02,000।
हजुर, त्यही नै भएको छ।
एक महिनामा 4-5 लाखको चाहिँ कारबाही हुन्छ यहाँ।
हजुर, यो महिना त अझै बाँकी नै छ, लास्टमा अन्तिममा चाहिँ हुन्छ यो।
ए हजुर।
यो महिनामा चाहिँ लगभग झन्डै झन्डै 5 लाखको हाराहारीमा चाहिँ हामीले राजस्व सङ्कलन गरेका छौँ।
अनि तपाईँ असोजमा आउनु भएको छ, श्रावणमा चाहिँ 1,59,000 छ, भाद्रमा चाहिँ 1,83,000 छ। तर तपाईँ आइसकेपछि एकैचोटि चाहिँ 4 लाख, 3 लाख, 4 लाख, 4 लाख यस्तो भएको छ।
हजुर, यो हामीले पक्कै पनि निगरानी गरेको कारणले
सर, यो बेनीमा यस्तो भयो, यस्तो खालको तपाईँ आउँदै बित्तिकै यस्तो भएछ होइन, कुन कुरालाई ध्यान दिएका हुन्नन् र कुन कुरालाई चाहिँ बढी चाहिँ तपाईँहरूले कारबाही गरिराख्नु भएको छ?
पक्कै पनि अब इन्जिनले चाहिँ इन्जिनको भार जति हुन्छ नि त्यो भारभन्दा बढी, क्षमताभन्दा बढी बोकिदिने, प्रयोजन विपरीत। अब कालो प्लेटले सार्वजनिक चाहिँ यात्रुहरू बोक्नुपर्ने पाउनुपर्ने, रातो प्लेटले बोकिदिएको छ। उहाँहरूलाई हामीले अलि प्रयोजन विपरीत भन्छौँ त्यसलाई, त्यो प्रयोजन विपरीत क्षमताभन्दा बढी नै हो यो। भर्सक हामीले हजुरको च्यानल मार्फत यस्तो कार्य गर्न चालक यातायात व्यवसायीज्यूहरूलाई मैले पुनः विनम्रपूर्वक आग्रह गर्दछु। यसले चाहिँ गर्दा साह्रै दुर्घटना चाहिँ हुन्छ।
हुन्छ सर, तपाईँसँग कुराकानी गर्न पाइयो। अब अन्तमा तपाईँले समग्रमा के भन्न चाहनुहुन्छ?
धन्यवाद सर। यो अब अहिलेसम्म हामीले जे जति सबै सरकार निकायहरूसँग, स्थानीय निकायहरूसँग, उद्योग व्यापारीज्यूहरू, वाणिज्य सङ्घ सबैसँग चाहिँ समन्वय गरेर एउटा ट्राफिक रोडम्याप बनाइएको छ बेनी बजारलाई चुस्त र दुरुस्त बनाउनका लागि। यो चाहिँ कार्यान्वयन अक्षरश कार्यान्वयन गरिदिनु हुन म हजुरको च्यानल मार्फत आग्रह गर्न चाहन्छु।
हुन्छ सर, तपाईँ जुन हिसाबले खटिराख्नु भएको छ, यो जुन राजस्व जुन सङ्कलन भएको छ, यो अङ्कले चाहिँ तपाईँको सक्रियता देखाएको छ होइन? तपाईँहरूले जुन हिसाबले राम्रो गरिराख्नु भएको छ, यो सक्रियतालाई अझै तीव्रता दिनुहोला, तपाईँ अझै सफल हुनुहोला। तपाईँको जुन सक्रियता राम्रो हामी देखिरहेछौँ र पब्लिकको पनि साथ रहनेछ यहाँलाई भन्ने हामी आशा गर्छौँ। यो समय दिनुभयो कार्यालयमा चाहिँ हामी आयौँ, यो सान्दर्भिक र यो सौहार्दपूर्ण वातावरणको लागि यहाँलाई धन्यवाद। Thank you sir.
हस्, यहाँहरूलाई पनि धन्यवाद।